कसले खायो रक्सी?
यो मान्छेले के बोलेर भन्नुभयो?
कसले खायो रक्सी?
यो मान्छेले भित्र चेक गर्नु।
कसले?
व्यक्तिगत रूपमा नेपालको नागरिक रूपमा तपाईँसँग एउटा सवाल सोधेको छु, तपाईँले
मैले प्लिज भनिरहेको छु त। अनि कतिचोटि भन्नुभयो तपाईँले?
भन्सार
तपाईँले वहाँबाट आएर तपाईँले भन्सारमा चेक गर्ने हो कि गाडी?
भन्सार
दर्शकबिनहरू, यो भन्सारको नजिकै यहाँ यो ट्राफिक चोकको नजिकै सशस्त्र प्रहरी र केही स्थानीय जनताहरूसँग यति आक्रोश पोखिराख्नु भएको छ, तपाईँले प्रत्यक्ष देखिराख्नु भएको छ।
कि भन्सारमा नाकामा उभिएको जमनाहाका प्रहरीहरूले के गर्दैछन् सर?
यहाँ मैले तपाईँलाई यो दृश्यमा देखाइराखेको छु।
यो नैतिकता हो, किन
उहाँ
यो
त्यो जहिले पनि यो ट्राफिक चोकमा यो गुन्डागर्दी दिएको डिस्कस कहाँ हुने? किन उठाउँछ तपाईँले सरकार, तपाईँले रोडमा काम गर्नु बाहिर गर्ने तपाईँको प्रहरीले के गर्दैछ?
अरे जनता भन्दा त प्रहरी चोर भइगयो यार।
त्यहाँ जमुनाहा नाकामा बसेको प्रहरीले के गर्दैछ? जमुनाहा नाकामा बसेको प्रहरीले के गर्दैछ?
जनता भन्दा त प्रहरी चोर भइगयो, चोर।
यो सामान बिना भन्सार आयो कसरी?
भन्सार गरेर
यो लगेर आफै पसलहरूमा बेच्छन् क्या यिनीहरू।
15,000को सामान किन्दै भनेर दिन्थ्यो भन्थ्यो, हामीले
तालै भएन सर, यो त जहिले पनि तालै भएन। यिनीहरूले सामान खोजेर गाडीमा राख्छन्, यो ताल हो। खोइ त जमुनाहाको नाका पुलिस, जमुनाहाको पुलिसले के गर्दैछ?
यो चोरै चोर छन् मुजीहरू सबै।
मेरो एउटा मात्रै प्रश्न, यदि त्यहाँबाट जमुनाहाबाट सामान निकासी भएको छ भने जमुनाहामा उभिएको प्रशासनको जिम्मेदारी हुनै पर्छ।
माइक्रो
यो कारवाही वास्तविकमा त जिल्ला त्यहाँ जमुनाहामा बसेको नाकाको हुनु पर्यो नि सर।
जनताको आक्रोश दर्शकबिनहरू तपाईँले मजाले यो मैले तपाईँलाई देखाइराखेको छु र धेरै।
नै जनता, यो गलत हो। गाडीमा सामान लिएर खोज्न पाइन्छ कि?